आज चाहिँ म कहाँ आएको छु भने देखिसक्नु होला पछाडि ब्याकग्राउन्डमा मेरो भाइ बहिनीहरू सबैजना पछाडि छ है। म चाहिँ माइत आएको छु बहिनीलाई पुऱ्याउनु लागि, त्यही भएर आज म यतै स्टे गरेँ। र नेपाल आएपछि चटपटे नखाए चाहिँ हुँदैन। एकतिर गिलो चटपटे, एकतिर सुक्खा चटपटे छ र खाने स्टार्ट गरौँ। First bite. अमिलो। थाकेर आएको बेलामा अमिलो पिरो खानु चाहिँ मजा आउँछ। कोक चाहिँ ल्याउनु पर्छ, कोक चाहिँ खानु पनि हुँदैन, मलाई डक्टरले चाहिँ नखानु भन्नुभएको छ कोकहरू। त्यही भएर कोकलाई चाहिँ अहिले कोक ठन्डाहरू चाहिँ एभोइड नै गरिरहेको छु, खालि पानी मात्रै। नेपाल आएर गिलो चटपटे खाएन भने चाहिँ आए जस्तो हुँदैन है साथीहरू। मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ होला दुईजना सानो सानो भदैनी, यता बहिनी भदै। अब चाहिँ बहिनीलाई पुऱ्याउन आएको थिएँ, अनि ज्यादा गरौँ भएर टाउको पुरा दुखेर आज यतै बसेँ। भोलि बिहानै जानेछु घर। आज आएको बहिनी त आएकै छैन। पानी दिनु होइन, ज्यादा अमिलो। साइड साइडमा बहिनीहरू जिस्काउँदै यो सुक्खा एकदम निम्कीहरू हालेर। तपाईँहरू पनि नेपाल आउनु चाहिँ ट्राई गर्नुहोस् है, चटपटेहरू चाहिँ एकदम मिठो पाउँछ, तर ठाउँ अनुसारले हाम्रो बस्ने ठाउँमा चाहिँ एकदम दामी पाउँछ। लाइट पनि जाँदै आउँदै जाँदै आउँदै, नेपालमा यो चाहिँ कहिल्यै नसकिने रहेछ। अमिलो भयो भने गिलै मनपर्छ। चिस साथीहरू, पानी है यो चाहिँ। कस्तो छ भने दाँत पुरा किड्यो।
गिलो छ, ज्यादा अमिलो भएको छ, खानै सकिनँ। बहिनीहरूलाई पास गर्दै मैले सकिनँ खानु, ज्यादा भयो। सुक्खा चाहिँ एकदम मिठो छ। अहिले तपाईँहरूकोतिर कस्तो छ वेदर? हाम्रोतिर त एकदम गर्मी, ज्यादा पनि ज्यादा, ह्युमिडिटी ज्यादा भएछ त। म भोलिको भिडियो न भरेको भिडियोमा चाहिँ मेरो बहिनीहरू सबैलाई लिएर आउँछु। अझै अर्को ठुलो बहिनी त आएको छैन माथि घरमा, तर सबलाई भिडियोमा लिएर आउनेछु। त्यति दिनसम्म चाहिँ बिदा गर्नु होला। बाई। खानु सकिनँ मैले।